अँध्यारो अँध्यारो लाग्थ्यो यो जीवन, तिमी आयो संसारै उज्यालो लाग्न थाल्यो।
धोका खानु भएको थियो र यस्तो बढी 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 यस्तो गानाहरू चाहिँ गाउन थाल्नु भएको हो कि?
ए होइन, यस्तो छ खास धोका मान्छे हो होइन, मान्छे भएपछि त्यो फिलिङ्सहरू आउन सक्छ। तर अब मैले धोकै पाएर अब लभै गरेर गीत बनाएको भन्ने चाहिँ होइन। तर मान्छेले मलाई बढी चिनिन्छ लभ सङमा पनि ट्रेजेडी र लभ पर्दाको जुन हुन्छ लभ सङहरू, योबाट चाहिँ बढी अहिले 8 वर्षपछि बल्ल म कमल खत्री भनेर चिनिन पऱ्यो। त्यो भए 2 वर्षमा मलाई कति गाह्रो भयो होला, 3 वर्षमा कति गाह्रो, 4 वर्ष।
नमस्ते, हिमालय पोस्ट टिभीको टिभी सो कार्यक्रममा आज सदाझै एकजना अतिथिसँग हामी उपस्थित भएका छौँ। आज हामी अलिकति फरक धारमा कुराकानी गर्दैछौँ। आज हुनुहुन्छ हामीसँग युवाहरूको माझमा निकै नै चर्चित गायककार कमल खत्री। कमलजी, स्वागत छ कार्यक्रम।
Thank you so much, thank you.
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ प्रोग्राम भर्खर कतारको प्रोग्राम थियो, त्यो सकेर म 2 दिन मात्रै भयो आएको।
हजुर
अहिले चाहिँ अब त्यही गीतहरूको काम रेकर्डिङको फेरि पनि प्रोग्राम हुँदैछ, त्यसको तयारीमा यसोमा।
हजुर हजुर। जस्तो पहिलेको भन्दा अहिले तपाईँ प्रायः जसो बाहिरै बढी कार्यक्रममा व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँको अलिक धेरै मार्मिक, अलिकति पीडादायक गानाहरू बढी हुन्छ होइन, अलिक बिछोडका बढी हुन्छ भन्ने पनि छ। खास के हो तपाईँलाई त्यो त्यतातिर मात्र अलिकति तपाईँको बढी चाहिँ झुकाव छ भन्ने कुराहरू आइरहेको छ?
हजुर। प्रायः जसो मेरो गीतहरू चाहिँ लभ रिलेटेड नै गीतहरू हुन्छ, चाहे लभ पर्दा होस् चाहे धोका पाउँदा होस्,
हजुर,
त्योसँग बढी भएकोले गर्दाखेरि पनि हो। तर गाउँमा गीत चाहिँ तर मैले सबै खालको नै गाएको छु। अब झ्यालेमा भन्ने गीत हो होइन, गल्ती मेरो छैन भन्ने, त्यो हिसाबले माया लै लै, यो हिसाबले गीतहरू चाहिँ सबै गाएको छु। तर मान्छेले मलाई बढी चिनिन्छ लभ सङमा पनि ट्रेजेडी र लभ पर्दाको जुन हुन्छ लभ सङहरू, योबाट चाहिँ बढी अलि चिनेको छ। अब
लभबाट पनि चर्चित हुनुहुन्छ, अलिकति ट्रेजेडी होइन, अनि आत्मामा भन्ने निकै नै रुचाए होइन, तीमाथि टिनेजरहरूले त झन् अब धेरै नै रुचाएको गाना छ।
हजुर हजुर हो हजुर हजुर हजुर।
अब अहिले अब यसपछि जस्तो नयाँ केही गर्दै हुनुहुन्छ कि?
नयाँ गीत हाँस्न सिकेँ मैले, आज हाँस्न सिकेँ भन्ने गीत आउँदैछ होइन, त्यसको भिडियो आउँदैछ। अनि नजिक नजिक भएको छ भन्ने क्लब सङ एउटा आउँदैछ R&B प्याटर्नको।
हजुर,
र अरू त अब त्यही गीतहरू अरू कहिलेकाहीँ अरू एल्बममा गाइन्छ, कहिले मुभीमा गाइन्छ होइन।
जस्तो मुभीहरू कतिवटामा गर्नुभयो तपाईँ?
मुभीहरू अहिले करोडपति भन्ने हाम्रो राजपाल यादव बलिउड कमेडियन उहाँ खेल्नुभएको मुभीमा एउटा गाएको छु।
हजुर,
त्यसपछि कथा काठमाडौँकोमा पनि गाएको छु, त्यो आउनु बाँकी होला। त्यसपछि छ अब 2-3 वटा अझै छ।
जस्तो एल्बममा तपाईँले गाउँदै गर्दाखेरि अलिकति चलचित्रमा गाउँदाको फरक चाहिँ तपाईँले के पाउनु भएको छ, कस्तो हुँदो रहेछ अनुभव? तपाईँको लागि त यो अनुभव पनि हो होइन?
हजुर, एल्बममा चाहिँ खास चाहिँ आफ्नो आफ्नो फिलिङ्सहरू, आफूलाई जे चिज मनपर्छ त्यो कोरेर गरिन्छ भने फिल्ममा चाहिँ त्यो कथावस्तु सुनेर त्यो कथावस्तुलाई फिल गरेर मनन गरेर त्यो कुराहरूलाई लेख्नुपर्ने हुन्छ, कम्पोज गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो अलिकति फरक छ। आफ्नो एल्बममा आफ्नो मात्रै आफ्नो दिमाग चल्छ भने त्यो जुन मुभीको गीतमा चाहिँ मेरो आफ्नो बाहेक मुभीको हुन्छ नि सम्पूर्ण त्यो डाइरेक्सनदेखि लिएर हरेक कुराहरू बुझेर अलिकति सबै कुरा बुझेर मात्रै कम्पोज गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, त्यही हो।
जस्तो तपाईँ त आफै गायक पनि हो, म्युजिसियन पनि होइन, अब आफै रचनाकार पनि।
हजुर हजुर।
अब त्यो गर्दाखेरि चाहिँ तपाईँले जस्तो अरूको गानामा गाउनु र आफैले कम्पोज गरेको गानामा गाउँदाको फरक तपाईँले के पाउनु भएको छ?
मैले कमै मात्र होला अरूको कम्पोज गीत गाएको मैले होइन।
हजुर
विशेष गरी मेरो आफ्नै मुभीमा भए पनि मेरो आफ्नै कम्पोजहरू नै प्रयास हुन्छ।
हजुर,
अरूको कम्पोजमा गाउँदाखेरि चाहिँ मैले त्यो चिजलाई आफ्नो फिल गर्छु, मैले नै गरेको हुँ।
आफै फेरि।
तर सकभर मैले अरूको कम्पोजिसनहरू पहिला सुन्छु अनि मात्रै गाउँछु, किनभने नसुनिकन म गाउँदिनँ।
हजुर
सुनेर मलाई मन पर्यो, ल ठिक छ यो गीत यतिको गाउँदासम्म ठिक हुन्छ, यतिकोलाई चाहिँ मैले पनि अलिकति केही मिहिनेत गरेँ भने राम्रो हुन्छ भन्ने भयो भने चाहिँ गाउँछु।
हजुर,
नत्र चाहिँ सुनेर अब मलाई अलिकति मेरो मेन कुरा कम्पोजिसनको प्याटर्न चित्त बुझेन या भने म पहिले भन्छु।
तपाईँलाई चित्त बुझ्नु पर्यो।
अलिकति गाह्रो चाहिँ के हुन्छ नि, त्यो अरूको फिलिङ्सको अरूले लेखेको गीतमा अलिकति डुब्न चाहिँ अलिक टाइम लाग्छ त्यही।
जस्तो तपाईँले गाएको गानाहरू सर्वाधिक हिट भएकोमा प्रायः जसो सबै छ, तर अब नयाँ आउँदै गरेको गाना चाहिँ कुन तपाईँको अलिकति दर्शक श्रोतालाई मनपर्ने खालको अलिकति केही गुनगुनाइदिनुहुन्छ कि नयाँ आउँदै गरेको?
हजुर। एउटा हाँस्न सिक्यो भने चाहिँ सिम्पल जी र मैले गाएको गीत, नयाँ गीत थोरै गाइदिन्छु।
हजुर, थोरै गाइदिनु।
अँध्यारो अँध्यारो लाग्थ्यो यो जीवन, तिमी आयो संसारै उज्यालो लाग्न थाल्यो, संसारै बिरानो लाग्थ्यो यो सबै, तिमी आयो संसार प्यारो लाग्न थाल्यो, मैले आज हाँस्न सिकेँ बाँच्न सिकेँ तिमीलाई तिमीलाई पाएर।
वाह, धेरै धेरै राम्रो गाना रहेछ यो। एकदमै अब आशा छ दर्शक श्रोताले धेरै नै मन पराउनुहुन्छ। जस्तो तपाईँले आफ्नै जीवनमा पनि तपाईँले के छ धोका खानु भएको थियो र यस्तो बढी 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 यस्तो गानाहरू चाहिँ गाउन थाल्नु भएको हो कि?
Thank you so much. ए होइन, यस्तो छ खास धोका मान्छे हो होइन, मान्छे भएपछि त्यो फिलिङ्सहरू आउन सक्छ। तर अब मैले धोकै पाएर अब लभै गरेर गीत बनाएको भन्ने चाहिँ होइन खासमा, किनकि त्यो भनेको अरूको हेरेर पनि मैले बनाउन सक्छु र या त मुभीहरू हेरेर त्यो मुभीको ऊहरू बुझेर फिल आफूलाई आफ्नो जस्तो फिल लागेर त्यसरी गर्ने।
हजुर, तर भनिन्छ नि आफैलाई नपरिकन चाहिँ त्यो त्यो त्यो
तर भनिन्छ, तर अब सामान्य त्यस्तो हुन्छ नि एकदमै आफैमा एकदमै मलाई परेर एकदम डुबेर त्यसरी चाहिँ गर्ने गरेको छैन।
जीवनमा कसैलाई माया गर्नुभएको थियो, मन पराउनु भएको थियो कि क्या?
मन पराउनु भने त्यसरी अब यतिको हुन्छ नि जुन टिनेज उमेरमा अट्र्याक्सन अलिअलि त्यो चाहिँ हुनु भयो होला, तर अब माया नै गर्छु, यो मेरो लागि लाइफ नै हो भनेर चाहिँ मैले त्यसरी गरेको छैन।
त्यसरी गर्नु। अलिकति तपाईँको पृष्ठभूमितिर जाउँ।
हजुर।
तपाईँले सुरुमा गायकी सुरु गर्दै गर्दा कसरी सुरु गर्नुभयो? त्यो पनि त आम दर्शक श्रोतालाई त कौतूहलताको कुरा हो, त्यो पनि अलिकति भनिदिनुहोस् न।
सुरुवातमा त म अब बच्चैदेखि गीत गाउँथेँ।
हजुर,
मेरो घर सरलाई म उतै स्कुल पढ्दैदेखि गीत गाउने, बच्चैदेखि गीत गाउने, गाउँदै गर्दै गर्ने क्रममा अब काठमाडौँसम्म आउने बाटो पाएँ मैले सुशील विश्वकर्मा र कल्पना म्याडमको मार्फत। त्यसपछि म काठमाडौँ आएँ सुशील विश्वकर्मासँग दाइसँग र उहाँहरूसँगै रेडियो नेपालमा अलि दिन रेडियो नेपालको भोइस टेस्टको लागि म अलि दिन हुन्छ नि त्यो ठाउँमा जाने आउने क्रम भयो। त्यसपछि बिस्तारै रुचिले झन् बढी रुचि अलि अझ बढ्दै गयो। त्यसपछि चाहिँ यो क्षेत्रमा लाग्दै गयो।
तपाईँले सोच्नु भएको थियो त्यतिखेर म यो लेभलमा पुग्छु, यस्तो हुन्छु? अहिले जुन किसिमको कमल खत्री भन्ने छ नि, त्यतिखेरको कमल खत्री र यतिखेरको कमल खत्रीमा के पाउनु भएको छ?
हजुर हजुर। त्यो बेला यस्तो थियो, एउटा रहर हुन्छ नि, एउटा सपना चाहिँ बोकेको थिएँ मैले। किन सर्लाहीबाट काठमाडौँ आउँदा म यतिकै आउँथिनँ होला, धेरै कुराहरू मलाई थाहा थियो, दुःख हुन्छ र पनि सहन्छु भनेर। र अब त्यो बेला मलाई मेरो घरको फ्यामिली मेरो सीमित मात्रामा मलाई चिन्थे भने अहिले अब लाखौँले जहाँसम्म धेरैले चिन्नुहुन्छ मलाई कमल खत्री भनेर।
लाखौँ लाखौँ लाखौँ।
अब त्यो बेला मैले सोचेको भन्दा पनि म एउटा राम्रो छुट्टै नाम चाहिँ पहिचान चाहिँ बनाउँछु, दुःख चाहिँ गर्छु, यसको लागि चाहिँ म काठमाडौँमा जति सङ्घर्ष भए पनि म सङ्घर्ष गर्छु र भावी दिनमा भनेको मैले दुःखकै परिणाम हो, त्यो कुरा जे छ म त्यसलाई लिन्छु भन्ने सोचेको थिएँ। अब यहाँसम्म आएँ, अब सबैले चिन्नुभयो, त्यो खुसीको कुरा हो त्यही।
जस्तो स्ट्रगल गर्दै गर्दाखेरि तपाईँलाई कहिलेकाहीँ हरेस खाने, यो लाइनै छोड्ने अब हुनसक्छ नि त, त्यस्तो किसिमको आएन जीवनमा?
हजुर हजुर। आयो, एकदमै धेरै आयो मलाई, एक दुईचोटि मात्रै नै धेरैचोटि आयो। किनकि काठमाडौँको बसाइ एकदमै कष्टकर थियो त्यो समयमा। लगभग 8 वर्षपछि बल्ल म कमल खत्री भनेर चिनिन पऱ्यो। त्यो बेला 2 वर्षमा मलाई कति गाह्रो भयो होला, 3 वर्षमा कति गाह्रो, 4 वर्ष कुर्दा त्यो पर्खाइ त्यो हुन्छ नि काठमाडौँमा आफ्नो रहर पुरा गर्नुभन्दा नि टिक्न गाह्रो, कहिलेकाहीँ भनेको जस्तो पैसा हुन्थेन, कहिलेकाहीँ बस्नुको लागि राम्रो बास हुन्थेन होइन। त्यो बेला कतिचोटि हरेस खाएर घर पनि जान्थेँ, कहिलेकाहीँ बिरामी हुन्थेँ, एकदमै गाह्रो बिरामी हुन्थ्यो। फेरि घर जान्थेँ, घर गएर पनि बस्न सक्ने अवस्था थिएन, किनभने मेरो सपना ठुलो थियो। मैले काठमाडौँ आएर म काठमाडौँको माहौल हेरेर गइसकेको मान्छेलाई गाउँमा झन् गाह्रो थियो, किनभने म सबैले कमल खत्री अब काठमाडौँ गएर केही भयो, सिङ्गर बन्न गएको थियो, अब कुरा काट्ने हुन्छ फेरि बनेन भने ए यो त गर्न सकेन। त्यो पीडाले गर्दा जति नै दुःख भयो भने काठमाडौँमै आउनु परिन्थ्यो। र लाग्थ्यो मलाई एक दिन एक दिन म चाहिँ ए मेरो मेहनतले मेरो गायकीले हुन्छ नि सबैको मन जित्छु, त्यो दिन पनि आउँछ भनेर जति भोकै बस्नु परे पनि, रोग हुन्छ नि भए पनि सबै हरेक त्यो पीडालाई मैले एउटा सङ्गीतमा उ गरेँ कि सङ्गीतको रूपमा डुबेर त्यो समयमा जुन बेला पीडा हुन्थ्यो, जुन बेला गाह्रो हुन्थ्यो, त्यो बेला मैले हरेस नखाई मैले त्यो चिजलाई झन् गीत बनाउन थालेँ, कम्पोज गर्न थालेँ।
डुब्नुभयो तपाईँ।
त्यो चिज मलाई पछि काम लाग्यो, किनकि त्यो गीत मैले रेकर्ड गर्ने मौका पाएँ त्यो चिजले होइन। लाइफमा पीडा दुःख यो चिज भएन भने मान्छे माथि जाँदैन पनि जस्तो लाग्छ।
जस्तो तपाईँलाई कमल खत्री भनेर चिनाएको गाना चाहिँ कुन हो सुरु?
फर्स्टमा त मेरो सुस्तरी भन्ने गीत एकदमै हिट भएको थियो इथोज ब्यान्डबाट, नक्कली मैया भन्ने पनि हिट भएको थियो।
हजुर हजुर,
तर कमल खत्री भनेर चिनाउने गीत चाहिँ आत्मामा नै भयो।
त्यसको अलिकति थोरै अंश गाएर हाम्रो ठिकै ठिकै छ, दर्शक श्रोतालाई अब सुनाइदिनुहोस्।
अलिकति घाँटी चाहिँ अलिकति बसिरहेको छ र पनि मिलाएर सुनिदिनु होला है। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। Thank you.
वाह, अनि तपाईँको आत्मामा चाहिँ कसलाई राख्नु भएको छ
सबै मलाई मन पराउने हुने सबै दर्शक श्रोताहरू सबैलाई राखेको छु मैले। मलाई माया गर्ने, जस मलाई घृणा गर्ने सबैलाई नै राखेको छु मैले चाहिँ।
स्पेसली तपाईँको? जस्तो तपाईँ त अब अनम्यारिडै हुनुहुन्छ नि त होइन? तपाईँलाई मन पराउने त धेरै छन् होइन?
हजुर हजुर हजुर
धेरै छन्, तपाईँका फ्यान फलोवरहरू धेरै होला।
हजुर।
तपाईँले चाहिँ मन पराएको को छ आज भनिदिनुहोस् न।
त्यस्तो मन पराएको भनेर त्यस्तो छैन। कोही मान्छे यसो हेर्दा मनपर्छ, तर व्यवहारको लागि मेरो लाइफको लागि भनेर त्यसरी सोचेको छैन, त्यस्तो रूपमा हेरेको पनि छैन, हेर्ने टाइम पनि नपाएर होला जहाँसम्म लाग्छ। अब प्रोग्राममा बिजी भएर यतिकै हेर्दा त अब आज यहाँ मन परिरहेको हुन्छ, फेरि भोलिपल्ट अर्को ठाउँमा गएँ, अर्को ठाउँमा त्यो अर्को मन परिरहेको हुन्छ। हेर्दा मन परेर भन्दा पनि मनले खाएर मन पर्ने मान्छे चाहिँ त्यस्तो चाहिँ भएको छैन।
जस्तो अब त उमेर पनि भइसक्यो होइन, जीवनसाथीको पनि खाँचो भयो।
हजुर, उमेर कहाँ हुनु, अझै अझै छ, धेरै छ, धेरै छ।
धेरै छ है, कति छ? अझै 8-10 वर्षै छ।
त्यस्तो छ यो बिहे विवाह मृत्यु जन्म भन्ने कुरा कसैले पनि भन्न सक्दैन। त्यस्तै अब यो चाहिँ अब छोडिदिउँ, अब माथि केही छोडिदिउँ, कहिले हुन्छ
आज तपाईँले आज यही कार्यक्रमबाट भनिदिनुहोस् मलाई यस्तो केटी चाहियो भनेर, तपाईँलाई त्यहाँ लाइन लाग्छन् अहिले।
त्योभन्दा पनि अब त्यो मैले त्यही सरल स्वभावको अलिकति केही सहयोगी, केही कुरामा पनि हरेस नखाने, स्मार्ट होइन, त्यस्तो खालको चाहिँ
पढे लेखेको अलिकति
पढे लेखे भन्नाले पढेर धेरै पढेर पनि दिमागै नहुने भन्दा पनि थोरै पढेर पनि राम्रो खालको दिमाग, राम्रो बुझकी हुन्छ नि, त्यस्तो राम्रो लाग्छ। त्यही हो। अब त्यो अब जुन दिन त्यस्तो खालको माहौल हुन्छ, भेटिन्छ अनि भन्छु नि म पनि।
अवश्य पनि भेट हुनेछ। यो कार्यक्रम हेर्ने दर्शक श्रोताले पक्कै पनि यो किसिमको चाहिँ उहाँको चोइसलाई तपाईँहरूले मध्यनजर गर्दै प्रस्ताव राख्नुहोला।
हजुर, ठिक छ, thank you.
अनि जस्तो अब तपाईँको गायकी यात्रा त छँदैछ, जस्तो अब गायकको यात्रा सँगसँगै तपाईँले स्ट्रगल गर्नुभयो, के गर्नुभयो जीवनमा, तर अहिले तपाईँसँग सबै चिज छ होइन, पैसा छ, नाम छ, सबै छ, कस्तो छ कमाइ चाहिँ कस्तो छ अब?
हजुर हजुर हजुर, राम्रो छ, किनकि मैले सोचेको पनि थिइनँ। मैले सुरुमा मेरो नामको लागि म यो क्षेत्रमा आएँ, दुःख गरेँ, तर त्यो नामसँगै पैसा पनि जोडिएको हुन्छ र नाम धेरै भएपछि मलाई प्रोग्रामहरू पाएँ, त्यसैले गर्दा दाम पनि आयो अलिअलि। जे होस् मलाई काठमाडौँमा राम्रोसँग बस्ने हरेक कुराहरू पुग्ने खालको चिजहरू चाहिँ भइसकेको छ। त्यसले म त्यो कुरामा चाहिँ म एकदम खुसी छु।
अहिले पहिलेको
किन जसले भन्छ यो क्षेत्रमा लागेर के लागेको केही छैन भन्नेहरूको लागि चाहिँ मैले राम्रो जवाब दिइसकेको छु।
हजुर,
यो क्षेत्रमा धेरै छ होइन, शून्यताभित्र नै धेरै कुराहरू हुन्छ, त्यसमा खोज्न जानु सिक्नुपर्छ। पैसै कमाउनु भनेर यो क्षेत्रमा लाग्यो भने चाहिँ मैले त्यो चिज कमाउँथिनँ होला, नाम कमाउँछु, राम्रो काम गर्छु भन्ने भएर पनि त्यो चिज आयो होला।
अहिले तपाईँ नेपालभन्दा पनि प्रायः जसो बाहिरै बढी देखिनुहुन्छ है।
नेपालमा पनि छु, बाहिर पनि छु। अब प्रायः जसो नेपाल र बाहिर भइ नै रहेको हुन्छ, प्रोग्राम भइरहेको हुन्छ।
कतिवटा कन्ट्री घुम्नुभयो, कतिवटा देशमा चाहिँ स्टेज कार्यक्रमहरू गर्नुभयो, केही तपाईँसँग त्यस्तो आकलन डाटा केही छ?
अहिले आकलन डाटा भन्नाले त्यस्तो गर्न अलि पहिला सुरु चाहिँ गरिदिन्थ्यो है।
हजुर
लगभग 16-17वटा देश चाहिँ घुमिसकेको छु। अब जसमा US, Australia, Japan, Hong Kong, Korea, Israel, main main अरू अरू पनि छ, मैले अलि याद सब।
हजुर। तर जस्तो मैले बिचैमा रोकेँ, जस्तो गायक कलाकारहरू चाहिँ कस्तो छ भने युएसए जाँदाखेरि कार्यक्रममा युएस जाँदाखेरि त्यहीँ चाहिँ तपाईँको बस्ने भाग्ने हुन्छ नि, त्यो किसिमको तपाईँलाई चाहिँ कता कता त्यस्तो लागेन?
हजुर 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 हजुर। त्यस्तो मनमा लागेन, किनकि मलाई त्यहाँ बसेर आफूलाई पनि पीडा हुन्छ र म्युजिक फिल्डमा पनि सबैले यस्तो गर्दो रहेछ, गायकहरू पनि आएर बस्ने, सिङ्गर के अरे मोडल, हिरो मोडलहरू पनि आएर बस्ने, त्यो नेगेटिभ छाप परिरहेको बेला म पनि नेपालमा चल्दा चल्दै सबै ठाउँमा बिजी भइरहेको बेला त्यसरी बस्नु मलाई नै सुहाएन, सुहाउँदैन जस्तो लाग्यो। र मिहिनेत गर्नुपर्छ, यहाँ त्यहाँ भन्दा पनि ठाउँ छैन पछि के होला भन्ने पिरले भन्दा पनि आफूले मिहिनेत गर्नुपर्छ, बाँकी भनेको के हुन्छ थाहा हुँदैन।
पैसाभन्दा पनि ठुलो तपाईँलाई देश प्यारो लाग्यो, तपाईँलाई यहाँ कमल।
हजुर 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 हजुर। मलाई यही ठाउँमा बसेर अझ धेरै नै गर्नु छ भन्ने भयो हो। त्यही भएर पनि मलाई त्यो बाहिर गएपछि म एक महिना रमाउँछु होला, त्यसपछि रमाउन सक्दिनँ। म नेपालमै आएर खुसी हुन्छु।
अब लगत्तै कहाँ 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 छ कार्यक्रमहरू केही छ?
जापान छ सेप्टेम्बरमा, त्यसपछि युरोप टुर छ, नेपालभित्रको प्रोग्रामहरू पनि छ।
हजुर।
अब झन् प्रोग्रामहरूको मामला हुँदैछ होइन।
अब त अब फेस्टिभलहरू पनि सुरु हुँदैछ होइन?
हजुर हजुर, भइरहेछ,
तपाईँको सेड्युल बिजी छ।
बिजी नै छ।
अब जस्तो अहिले स्टेज बाहेक बाहिरको कार्यक्रम बाहेक अरू के छ त? अरू केमा व्यस्त हुनुहुन्छ?
त्यही हो, गीत रेकर्डिङको कामहरू। म आफू गीत गाए बापत गाउँछु, अरूलाई पनि गीत बनाउँछु, अरूलाई पनि कम्पोज शब्द सङ्गीत गरिरहेको हुन्छु। यसले गर्दाखेरि म काठमाडौँमा हुँदा या प्रोग्रामहरू नहुँदाखेरि पनि मेरो गीतहरूको कामहरू धेरै पेन्डिङ भइरहेको हुन्छ। त्यो कामहरू नै मेरो गरेरै मेरो महिना कटिरहेको हुन्छ। कतिपय अवस्थामा कहिलेकाहीँ आफ्नै गीतहरू पेन्डिङ भइरहेको हुन्छ, बाहिर बाहिरको प्रोग्रामले गर्दा कहिले गएर त्यो गीत सक्ने होला, कहिले भिडियो त्यो निकाल्ने होला भन्ने हुन्छ। र कहिलेकाहीँ अरूको कामहरू लिएको हुन्छु,
जस्तो चलचित्रका कामहरू आउँछ,
चलचित्रको भयो, अरूको सङ्गीत गर्ने कामहरू, जस्तो गायक अर्को भए पनि शब्द सङ्गीत मैले गरेर कामहरू लिएको, त्यो गीत कहिले सकौँ, त्यसले गर्दाखेरि पनि बिजी भइरहेको हुन्छ।
सङ्गीत भनेपछि लाइफ एकदमै व्यस्त छ।
हजुर।
भनेपछि अहिले लगत्तै अब जस्तो एउटा एल्बमको के नाम भन्नुभयो तपाईँले आउँदै गरेको,
मैले आज हाँस्न सिकेँ भन्ने र नजिक नजिक भन्ने दुईवटा गीत छ। त्यो दुईवटा गीतको भिडियो यहाँै बनाउने तर्खरमा छु अहिले चाहिँ।
कहिलेसम्म आउँछ त, केही छ?
एक महिना दुई महिना जस्तो लाग्छ होला, किनकि त्यो भिडियो अलि राम्रै खालको बनाउँ भन्ने सोचिरहेको छु, अलिक प्लानिङमा, त्यसले गर्दाखेरि पनि।
तपाईँको मलाई एउटा गाना अत्याधिक मनपर्छ, त्यो गाना तपाईँले आज गाउनै पर्छ है।
हजुर। तपाईँले अलिअलि भन्दै भन्दै धेरै गाउनु लागिसक्यो।
होइन, एउटा त्यो बोल्दैन त्यो तिम्रो तस्बिर भन्ने छ नि, त्यो सुनौँ न। र मलाई त पर्सनली मन परि नै हाल्छ, तर आम दर्शकलाई पनि मनपर्छ त्यो गाना।
बोल्दैन थियो तिम्रो तस्बिर, हेर्दा हेर्दै रात बित्यो, हत्केलामा तिम्रो नाम कोर्दा कोर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, कुर्दा कुर्दै रात बित्यो, रात बित्यो, रात बित्यो, हेर्दा हेर्दै रात बित्यो।
त्यो अर्को पार्ट पनि गाइदिनु, त्यो अन्तरा छ नि अर्को के अरे।
अलिकति फेरि हाईमा भयो भने अलिकति ठिक छ।
हो ठिकै छ।
चुम्न खोज्छु परेली झुकाउँदैन अधर पनि छोरा खोज्छु बिस्तारै, कमाउँदैन अधर पनि हाँस्दैन थियो तिम्रो तस्बिर, रुँदा रुँदै रात बित्यो।
वा, रुँदा रुँदै रात चाहिँ नबितोस् होइन, हाँस्दै दिनहरू रातहरू बिताइराख्नु भएको छ।
हजुर,
अनि अब तपाईँलाई अल the best. अब तपाईँ चाहिँ हाम्रो कार्यक्रममा आइदिनु भयो।
thank you so much,
अब केही आम दर्शकलाई तपाईँले भन्नुपर्ने केही छ भने please।
thank you so much. मेरो यसरी कुराहरू राख्ने मौका दिनुभयो, नयाँ गीतको बारेमा पनि केही मौका दिनुभयो र मेरो पनि नयाँ कमल खत्री युट्युब च्यानल छ, जसमा लाइक सब्सक्राइब र भिडियोहरू अहिले जाउँला रेलमा एकदमै सबैले मन पराइदिनु भयो। जाउँला रेलमा खसिम सधैँभरि यसै गरी र अर्को नयाँ गीत पनि हाँस्न सिकेर नजिक नजिकको भिडियो आउँदैछ, हेरेर मन पराइदिनु होला तपाईँहरूलाई र हिमालय पोस्टका सम्पूर्ण टेलिभिजन, अनलाइन टेलिभिजन सबैलाई thank you so much.
हस् त, आजको निर्धारित समय यहीँ टुङ्गिएको छ। म त जाँदैछु र मेरा युनिटहरूलाई पनि बिदा दिनुहोस्। र आजको क्लोजिङको पालो चाहिँ हाम्रो सिङ्गर, गायक, म्युजिसियन कमल खत्रीबाट क्लोजिङ घोषणा गर्दछु।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हिमालय पोस्ट टेलिभिजन, यसलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।